Morning everyone, happy Dashain. आज चाहिँ यहाँ दसैँ थियो, अन्त डिजे भवनबाट फर्केर चाहिँ म बडीकोमा आएको छु। अन्त चाहिँ
काटिँदैन एडिट गर्दा।
के हो अन्त चाहिँ?
Behind the scene.
मैले भनेको यसो यसो भनेको चाहिँ भिडियो के
घरको मालकिन
को मकान मालिकले के गरेर दिउँसो त केही हुँदैन, बेलुका पो कराउनु हुँदैन त।
के खाएको Nayan? What you are having?
A Muslim.
के चाहिँ?
Mostly.
A good morning.
Morning.
के बनाएको तिमी?
लु छिटो
ल
कसको, तिम्रै हो? लु लु।
हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते। आज चाहिँ दसैँ, ह्याप्पी दसैँ हो,
कसरी बोल्नुपर्छ।
Hi, good morning everyone, welcome back to the channel. अन्त first of all happy Dashain to everyone. अनि जतिजना पनि लाइक यसरी म जस्तै यहाँनिर टाढो देशमा हुनुहुन्छ होइन, अब आफ्नो प्रपर फ्यामिलीसँग हुँदैन, अब तपाईँ अर्को पालि चाहिँ मजाले सबैजनासँग मनाउनुहोस् होइन। अन्त यसपालि चाहिँ म स्पेसली यहाँ दसैँको लागि नै यहाँनिर मम्मी पापासँग आएको थियो दसैँमा, दसैँ मनाउनु लागि नै। अन्त यसपालि एकदम फिलिङ भेरी भेरी ह्याप्पी। अन्त या गाइज, अनि अहिले चाहिँ हामी राइट now बिहानको हाम्रो चाहिँ कस्तो स्टार्टिङ भयो भन्दाखेरि यहाँ देखिहाल्नु भयो एज नयनले यहाँनिर ब्रेकफास्ट गरिरहेछ। नयन, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
कस्तो छ आज? खुसी छ, एक्साइटेड छौ? स्पेसली नयन चाहिँ आजको दसैँको लागि नै आएको हिजो होइन। अन्त हिजोको भ्लग चाहिँ आउनु सकेन किनभने यहीँ पछि देखिसकिहाल्नु, देख्नु सक्नुहुन्छ तपाईँहरूले किन नआएको भनेर। ऊ यो यहाँ सबै छ। Hello Chhema, good morning, happy Dashain.
Hello, good morning, happy Dashain सबैजनालाई।
तपाईँ टाढो टाढो अब लाइक विदेशमा बस्नुहुने जो पनि अब सँगै हुनु सकेन फ्यामिली, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि सबैजना तपाईँहरू टाढो टाढोमा हुनुहुन्छ होला, हामी पनि अब फ्यामिलीदेखि टाढै छ होइन। अन्त अब यस्तो फेस्टिभलमा चाहिँ अब पुरा याद आउँदो रहेछ आफ्नो फ्यामिली हो। नानीसँग बाहिर बसिरहेको छु, टाढो छु। अन्त तरै भए पनि अब के भन्नु, मेरो अब आफ्नो दिदी भेना यहीँनिर छ, अन्त उनीहरूसँगै मनाउँदैछु। अन्त घरको याद पनि आउँदैछ, मेरो ठुलो छोरा छ, उसको पनि याद आउँदैछ। सबैजनालाई I miss you, happy Dashain.
Okay, hello, good morning mummy, happy Dashain.
Good morning first of all सबैजनालाई ह्याप्पी दसैँ, दसैँको शुभकामना छ। अन्त तपाईँहरू पनि आजको दिन राम्ररी दसैँ मनाउनुहोस्, दसैँ सबैलाई। अनि टाढो टाढोमा हुनुहुने जति पनि, जसरी हामी फ्यामिलीदेखि टाढो बसेको छ, गाउँदेखि टाढो है, उहाँहरूलाई भन्नु चाहन्छु कि तपाईँहरूले जस्तो जग्गामा हुनुहुन्छ राम्रोसँगले दसैँ मनाउनुहोस्। अनि मेरो छोरा चाहिँ आज चाहिँ मसँग छ र त्यतिमै मेरो लागि धेरै धेरै खुसी छ। बहुत धेरै साल बाद चाहिँ दसैँमा चाहिँ मेरो छोरालाई मैले छु, त्यसमा म धेरै खुसी छु। बाई।
सो त्यही हो, अब बिहानको सिन यस्तै के छ, ओछ्यानहरू पनि लाथालिङ्गै सबै छ। अब यहाँनिर चाहिँ हामी ओछ्यान चाडक चिल्क मिलाउँछौँ, त्यहाँदेखि चाहिँ त्यहाँदेखि हुँदा हामी कहीँ के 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 लिनु जान्छौँ, के के छ सबै कुरा तपाईँ हेर्नु लागि चाहिँ यो भिडियोमा बनिरहनुहोस्। अन्त प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। अन्त या गाइस, आजको भिडियो एकदम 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 दामी हुनेवाला छ, किनभने यस्तो भिडियो चाहिँ तपाईँको घरिघरि आउँदैन, सालमा एक साल मात्रै आउँछ।
बुम्बा हुनेवाला, बुम्बा
अन्त त्यही भएर चाहिँ प्लिज बाई बाई। अहिले भेटौँ एकछिनबाट तपाईँहरूलाई फ्रेस अप भएर है त। के भन्नु छ?
बुम्बा हुनेवाला छ, खतरनाक बुम्बा।
के चाहिँ? ल बाई बाई भनिदियो।
Bye bye.
ल त गाइस, सबैजनालाई स्वागत छ फेरि पनि। अहिले चाहिँ राइट now हामी यहाँनिर रेडी सेडी भएर बसिरहेको छौँ। अन्त one of our Chhema, Priya Chhema is coming. अन्त हामी छेमालाई पर्खिराखेको छौँ। अनि आज भ्लगमा अनि बेसी पाहुना त आउनु भएको छैन, लीला छेमाहरू देखिहाल्नु भयो, भाइ छ, अन्त एकजना चाहिँ एक्स्ट्रा छेमा हुनुहुन्छ, अनि उहाँलाई पर्खिरहेको छ हामीले। अन्त आजको केटाहरूको चाहिँ जतिजना मेलहरू छ, जुन चाहिँ पनि हाम्रो ड्रेस कम्बिनेसन चाहिँ के थियो भने यस्तो सेतो कुर्ता लाउने थियो। As you can see our outfit for today. अनि यहाँ गाइस नयनलाई स्पेसली देखाउन चाहन्छु म, नयन कस्तो भइरहेको छ। नयन उठा उठा नयन, खै तिम्रो ड्रेस देखाउनु पऱ्यो नि आजको आउटफिट। नयन,
नयाँ ह्याप्पी हुवा बस, बडीले यस्तो तयार बनाइदिएछ हेर अरे यहाँ।
नयन यहाँ हेर, कस्तो देखेको रहेछ नयनलाई। लु
अघि भिडियो कल गरेको छ, अहिले आउँदैछु ल, नुहाउँदैछु भन्नु।
नयन
हेलो भनिदेऊ न,
हेलो भन न यहाँ, खै सलाम हान्नु चाहिँ बिर्सिँदैन नि फेरि। यस्तो छ नयनको चाहिँ,
यस्तो छ है मेरो आजको आउटफिट भन न,
तँलाई गर्नु गाह्रो।
भन न आजको आउटफिट यस्तो यस्तो छ भनेर पक्र।
आउटफिट मेरो आज दशहराको यस्तो छ है भन।
अफिसको आज दसैँको यस्तो छ है।
के भन्छ हौ, आजको मेरो आउटफिट यस्तो छ भन।
आजको मेरो आउटफिट यस्तो छ।
दशहराको लागि भन।
दशहराको लागि।
मलाई कस्तो देखेको छ भनिदिउ।
तपाईँलाई एकदम फटोका छप्री।
ए सबै चाहिँ तिमी हो, नुब, ओइ नुब। अनि पापाको पनि देख्नु सक्नुहुन्छ यहाँनिर।
पापा त
पापाको पनि सेतै छ है। यस्तै छ हाम्रो चाहिँ कलर कम्बिनेसन आज हो, सबैजनाको वाइट है। अनि मुनिबाट जिन्स थियो, नयाँको पनि जिन्सै छ हो। ल मम्मीहरूको पनि आजको आउटफिट चेक गर्नुहोस् तपाईँहरू कस्तो छ। मम्मी खै फुल देखाइदिनुहोस्। कुर्ता इन ब्लू कुर्ता हुनुहुन्छ मम्मी चाहिँ, एकदम गर्जियस देखिरहेको छ मम्मीलाई।
मैले लगाइरहेको छु हौ।
के भन्नु चाहनुहुन्छ अहिले?
दसैँको उपलक्ष्यमा सबैजनालाई ह्याप्पी दसैँ, सबैले राम्रोसँगले मनाउनुहोस् होला। हाम्रो त गर्दा गर्दै टाइम पनि धेरै गयो है, भेट्दै गरौँ।
Lila Chhema is in blue kurta, A purple, पर्पलमा हुनुहुन्छ।
blue
छेमालाई पनि एकदम गर्जियस देखिरहेको छ। के भन्नु चाहनुहुन्छ तपाईँ?
Thank you so much. अब हामी टिका लगाउनु आँटेको छ हो,
यता हाम्रो छेमा पनि हुनुहुन्छ।
Hello, happy Dashain.
अनि पापा पनि यी ब्लू वाइट उयसमै हुनुहुन्छ। नयन म पापा चाहिँ सेम भएर आज बसेको।
देखाइदिउ, दुईजना बस्ने
सो पापालाई के भन्नु छ, अलिकति केही भन्नुहोस् दसैँको विषयमा।
अब सबैलाई दसैँको हार्दिक शुभकामना भन्दै सबैलाई बिन्ती गर्दछु कि
हजुर हजुर
सकेको उसको।
हाम्रो यो पर्व चाहिँ सबैले मान्नुपर्ने एउटा परम्परा सालै पछि हामी यसरी मान्ने चलन गरेको छौँ र सबैजना नानीहरू आएर अब हामी यहाँ टिकाको शुभ अवसर गर्न आँटेका छौँ, शुभारम्भ गर्न आँटेका छौँ।
यसले भिडियो नि केही भन्नु हुँदैन।
अब यसै गरी सधैँ हरेक साल यसरी नै भेटघाट गरेर सबैजना मनाउने हामी सबैलाई बिन्ती गर्छौँ। हाम्रो यही नै शुभकामना छ तपाईँहरूसँग।
हुन्छ। सो गाइस तपाईँहरूले सबैजनाको आउटफिट सबै कुरा देखिहाल्नु भयो होइन। अब यहाँदेखि उताको भ्लग अहिलेसम्म दामी नै भइरहेको छ। होप तपाईँहरूले अहिलेसम्म हेर्नुभयो, लाइक सेयर सब्सक्राइब गर्नु भन्ने आशा गर्दछु।